वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको लागि मकर सङ्क्रान्तिको विशेष आजको माघ महिना आजबाट प्रारम्भ हुने र यस विषयवस्तुलाई लिएर केही विशेष कुराकानी यहाँहरूको माझमा राख्न गइरहेको छु। सर्वप्रथम त यहाँहरू सबै दर्शकवृन्दहरूलाई धेरै धेरै स्वागत छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। र यहाँहरूले प्रत्येक दिन अहिले दिव्य भावको साथमा बडा सुन्दरताको साथमा श्री स्वस्थानी परमेश्वरीको कथा पनि श्रवण गरिरहनु भएको छ। अवश्यमै पनि यहाँहरू कहाँबाट यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू, मकर सङ्क्रान्ति माघे मेला यहाँहरू सबैलाई थाहा छ। यस विषयवस्तुमा विशेष विधान रहेको छ, तिलको विधान माघ महिनाको प्रारम्भ। र साथै दर्शकवृन्दहरू, आजबाट हामीलाई उत्तरायण पनि प्रारम्भ हुँदैछ। श्री भीष्म पितामहले आफ्नो शरीरलाई दक्षिणायनमा समाप्त गर्नु भएन, प्रतीक्षा गर्नुभयो र जब उत्तरायण आयो त भगवान श्री हरिको अगाडि, भगवान श्री कृष्णको अगाडि उहाँले आफ्नो शरीरलाई शान्त गर्नुभयो। किन? किनकि उत्तरायणलाई सकारात्मक सङ्केत मानिन्छ भने दक्षिणायनलाई अलिकति नकारात्मकताको रूपमा लिइन्छ। त्यसकारणले दर्शकवृन्दहरू, दक्षिणायनमा कुनै पनि प्रकारको व्रतबन्ध, गृह प्रवेश या विवाह इत्यादिका मुहूर्तहरू पनि प्राप्त हुँदैनन्। यहाँहरूले हेर्नुभएको होला, 6 महिनासम्म जो दक्षिणायन हामीलाई प्राप्त हुन्छ, यो 6 महिनाभरि नै विवाह इत्यादिका लगनहरू अनि साथसाथै कुनै प्रकारको गृह प्रवेश इत्यादि या फेरि अन्य प्रकारका जति पनि कर्महरू रहेका छन्, जो महत्त्वपूर्ण शुभ कर्म छन्, जो कि हामीले मुहूर्त हेरेर गरिनेछ, ती कर्महरू हामीलाई प्राप्त हुँदैन दर्शकवृन्दहरू। तर अब आजबाट उत्तरायण प्राप्त भइसकेपछि यी सबै कर्महरू अब खुलिएका छन्। अब हामीलाई व्रतबन्ध, विवाह इत्यादिका शुभ मुहूर्त पनि प्राप्त हुनेछ। कहिलेदेखि? माघको 15 गतेपछि, किनकि अहिले शुक्रास्त चलिरहेछ, त्यसकारणले गर्दाखेरि पनि यी संस्कारहरूलाई हामीले अगाडि बढाउन सकिएको छैन। तर 15 गतेपछि यी सबै कुराहरू अगाडि बढ्नेछन्। दर्शकवृन्दहरू, जब उत्तरायण लाग्छ त सूर्यको परिक्रमा हाम्रो उत्तरतर्फ लाग्दै गर्छ र यो समयलाई अत्यन्त शुभ समय मानिन्छ। तर जब दक्षिणतर्फ सूर्यदेव जान्छन्, यो समयलाई त्यति उत्तम मानिँदैन। त्यसकारणले गर्दाखेरि उत्तरायणमा नै श्री भीष्म पितामहले आफ्नो शरीरलाई पनि परित्याग गर्नुभएको थियो। पौराणिक मान्यता अनुसार त उत्तरायणमा यदि कसैले आफ्नो शरीरलाई परित्याग गर्छ भने उसले भगवानको परम धामलाई पनि प्राप्त गर्छ भन्ने मान्यता छ। त्यसकारणले गर्दाखेरि पनि उत्तरायणको विशेष महिमा प्राप्त भएको छ। उत्तरायणको बेलामा दर्शकवृन्दहरू, दिनहरू अलि लामो हुने गर्दछन् र रात्रि अलि साना हुने गर्दछन्। तर दक्षिणायनमा चाहिँ रात्रि अलि ठुला र दिन अलि साना, त कर्म पनि धेरै हामीले उत्तरायणको बेलामा नै गर्छौँ। त दर्शकवृन्दहरू, धार्मिक मान्यता अनुसार मकर स्नानको विशेष विधान छ र मकर स्नानमा हामीले कुनै पनि प्रकारको जलाशयमा, देवस्थलमा गएर र तीर्थहरू, नदीहरूको तटमा गएर हामीले स्नान गर्छौँ यस दिन। र मकर स्नानमा देवघाट धाममा स्नान गर्ने त विशेष महिमा बताइएको छ। कोही भक्तहरू शाली नदीमा स्नान गर्दै हुनुहुन्छ, कोही भक्तहरू देवघाटमा गएर स्नान गर्नुहुन्छ भने कोही भक्तहरू अब यदि तपाईँ नजिक हुनुहुन्छ भने यहाँहरू बागमती इत्यादि नदीमा गएर पनि स्नान गर्न सक्नुहुन्छ। तर मकर स्नान सकेसम्म कुनै पनि प्रकारको तीर्थस्थलमा गएर, नदीको तटमा गएर नै गर्नु अति उत्तम रहेको देखिन्छ। त्यसकारणले दर्शकवृन्दहरू, व्रतालुहरूको घुइँचो हजुरले देख्न सक्नुहुन्छ। यो बेलामा कुनै पनि प्रकारको तीर्थस्थलमा बिहानको बेलामा त अत्यधिक धेरै भिड हुन्छ र मकर स्नान जसले गर्छ उसले भगवानको परम धामको प्राप्ति गर्छ भन्ने मान्यता पनि त छ। र साथै यस दिन विशेष गरी मकर स्नान पश्चात हामीले के गर्ने त? हामीले कुनै न कुनै प्रकारको दान गर्ने र के दान गर्ने भन्ने कुराकानीमा यदि अन्यलमा हुनुहुन्छ भने यो दिन चाहिँ हजुरले विशेष गरी तिल दान गर्ने। यहाँ हामीलाई थाहा छँदैछ, षट्तिला एकादशी हिजै हामीले मनाएका हौँ र 6 प्रकारले हामीले तिललाई प्रयोग गर्न सक्छौँ दर्शकवृन्दहरू। र आजको दिन हामीले 6 प्रकारले तिललाई प्रयोग गर्ने र तिल दान गर्ने विधान त त्यसमा छँदैछ। त्यो बाहेक हजुरले जब बिहानको सत्रमा स्नान गर्नुहुन्छ, तर स्नान गर्दाखेरि अलिकति केही न केही हजुरले जलमा तिल हजुरले राखेर स्नान गर्नुभयो भने अत्यन्त राम्रो प्रभाव मानिन्छ। त दर्शकवृन्दहरू, त्यसको साथसाथमा तिल स्नान र तिलको दियो बाल्ने विधान पनि रहेको छ।
तिल दीपक आजको दिन अवश्य पनि बारौँ। स्नान गरिसकेपछि हजुरले तिलको दियो बाल्ने, तिलको दीपक बाल्ने। अनि तत्पश्चात दर्शकवृन्दहरू तिलको होम गर्ने विधान पनि छ आजको दिन। विशेष गरी यदि होम गर्ने यदि तपाईको व्यवस्थापन छ भने हजुरले अवश्य पनि आजको दिन तिलबाट होम गर्दाखेरि अत्यन्त सुखकर र राम्रो परिणाम प्राप्त गर्नुहुन्छ। कुनै पनि प्रकारको तर्पण कर्मको अधिकारी हुनुहुन्छ भने हजुरले अवश्य पनि पितृकर्म गर्दाखेरि तिलको प्रयोग गरेर हजुरले तर्पणको कार्य गर्न सक्नुहुनेछ। र साथै दर्शकवृन्दहरू तिलदान गर्ने विधान त यहाँहरूलाई मैले भनि नै सकेको छु। र अन्तिम जो छठो प्रकारको रहेको छ त्यो यस प्रकारले छ, तिलको भक्षण। तिल यदि हामीले खायौँ भने हाम्रो शरीरमा पनि एनर्जी लेभल बढ्छ, रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन्छ। त्यसकारणले तिल भक्षणको पनि विधान रहेको छ। यो रह्यो हजुरको 6 प्रकारले कर्म, जो कि षड्तिला एकादशीको दिन पनि हामीले गर्छौँ कि हामीले तिलबाट स्नान गर्ने, अनि त्यसपछि तिलबाट दियो बाल्ने, अनि तिलबाट तर्पण गर्ने, तिलबाट होम गर्ने, अनि तिलको दान गर्ने र तिलको नै भक्षण गर्ने। यस 6 प्रकारले हामीले अवश्यमै पनि तिलका कर्महरू गर्न सक्छौँ। र ठाउँ ठाउँमा खिचडी इत्यादि खाने प्रावधान पनि र साथसाथै तिलका लड्डुहरू, साथै गुड इत्यादि मिश्रित गरेर बडा सुन्दर सुन्दर चाकु इत्यादि के के बनाउने जो विधानहरू छन्, मिष्टान्न परिकारहरू छन्, यी सबै भगवानलाई भोग लगाएर यहाँहरूले बडा सुन्दरताको साथमा ग्रहण गर्न सक्नुहुनेछ। र मकर स्नान अवश्य गरौँ दर्शकवृन्दहरू। र आजको दिन गरिएको दान सदैव हामीलाई काम दिन्छ भन्ने विधान छ। आजको एक दिनको दान कहिले पनि नष्ट हुँदैन। त्यसकारणले गर्दा आजको दिन सकृत कर्म, सकृत दान सकेको जति सक्नुहुन्छ त्यसअनुसारेण दानका कर्महरू गरौँ, जसमा तिललाई मिश्रित गर्नु अति आवश्यक। त दर्शकवृन्दहरू, यो रह्यो सम्पूर्ण मकर सङ्क्रान्तिको विषयवस्तुमा यहाँहरूको बीचमा मैले सम्पूर्ण जानकारी राखेँ। अब यहाँहरूले प्रत्येक दिन स्वस्थानी कथा त श्रवण गरि नै रहनु भएको छ, मा भगवतीको कृपा प्राप्त गरि नै रहनु भएको छ। मकर सङ्क्रान्तिमा मकर स्नान गरेर अझै झन् दिव्य फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने आशयको साथमा दर्शकवृन्दहरू यो भिडियो यहाँहरूको माझमा राखेँ र अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि फेरि पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु केही विशेष कुराकानी लिएर। अनि साथसाथै स्वस्थानी व्रत कथा त यहाँहरूले प्रत्येक दिन श्रवण गरि नै रहनु भएको छ। यहाँहरू सबैको दिन अत्यन्त सुमङ्गल होस्, अत्यन्त राम्रो होस् र भगवानको विशेष कृपा यहाँलाई प्राप्त होस् भन्नुका साथै अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। जय जय श्री राधे।